निर्णय भइसकेको हामीले बुझेका छौँ। प्रधानमन्त्री केपी ओलीले चीन भ्रमणमा जाने भएपछि स्वाभाविक रूपले राजनीतिक वृत्तमा केही प्रश्नहरू उठेका छन्। ती विषयमा केन्द्रित रहेर म आफ्नो भनाइ राख्दछु। कतिपयले नेपालको प्रधानमन्त्रीले विदेशको भ्रमण छिमेकी भारतबाट सुरु गर्नु पर्थ्यो, चीनबाट सुरु गर्नु गलत भयो भन्ने प्रतिक्रिया समेत व्यक्त गरेका छन्। केही जिम्मेवार व्यक्तिहरूले पनि त्यस्तो धारणा व्यक्त गरेका छन्। म एउटा राजनैतिक दलको जिम्मेवार पदाधिकारी, 3 पटक परराष्ट्र मन्त्री भएर काम गरिसकेको अनुभवको आधारमा भन्दछु, नेपालको निमित्त दुवै छिमेकी मित्र राष्ट्रहरू बराबर हुन्। दुवैसँग हाम्रो गाढा मित्रता छ। जहाँसम्म प्रधानमन्त्रीले पहिलो भ्रमण गर्ने प्रश्न छ, त्यो समय, परिस्थिति र आवश्यकता अनुसार निर्धारण हुने हो। अहिलेसम्म भारतबाट प्रधानमन्त्री केपी ओलीलाई औपचारिक निमन्त्रणा प्राप्त भएको जानकारी छैन। उहाँको सरकार निर्माण भएको पनि करिब 4 महिना हुन लाग्यो। अब यो अवस्थामा एकातिर भारतबाट निमन्त्रणा समेत प्राप्त नभएको हुन सक्छ, प्रधानमन्त्री नरेन्द्र मोदीको व्यस्तता, भारतीय सरकारको प्राथमिकताको कारणले गर्दा अहिले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको निमित्त सायद जुरिसकेको छैन। यो अवस्थामा प्रधानमन्त्रीले अन्य मुलुकको भ्रमण गर्नु हुँदैन भन्नु हाम्रो कमजोर मानसिकता हो र प्रधानमन्त्रीले चीन भ्रमणमा जाने जुन निर्णय गर्नुभएको छ यो स्वागत योग्य छ। नेपाल चीन सम्बन्धलाई सुदृढ तुल्याउनको निमित्त यो भ्रमण सफल हुन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र निकट भविष्यमा नै भारतको पनि भ्रमण हुने नै छ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो विषय बि.आर.आई. को सम्बन्धमा छ। बि.आर.आई. का सम्बन्धमा नेपालका राजनीतिक दल र बुद्धिजीवीहरू चिन्तित हुनुपर्ने, त्रसित हुनुपर्ने आवश्यकता छैन। बि.आर.आई. चीनले विश्वका विभिन्न मुलुकहरूमा आफ्नो लगानी र सहयोग मार्फत पूर्वाधार लगायत विभिन्न क्षेत्रमा सहयोग गर्नको निमित्त प्रारम्भ गरिएको आयोजना हो। यो बि.आर.आई.बाट नेपालले अधिकतम लाभ लिन सक्नु पर्दछ भन्ने मेरो धारणा रहेको छ। सन् 2016मा बि.आर.आई.मा प्रारम्भिक सहमति जनाए तापनि यो 8 वर्षको अवधिमा एउटै पनि आयोजना नेपालमा सुरु नहुनु यो दुखद छ। नेपालका राजनैतिक दलका नेताहरू र सरकारको अकर्मण्यता र निर्णय क्षमताको कमजोरीको यो ज्वलन्त उदाहरण पनि हो। वास्तवमा विगत केही समय यता खास गरी 2062-63 को राजनैतिक परिवर्तनपछि नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दै गइराखेको छ। अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धाको कारणले गर्दा नेपालका प्रमुख भन्ने राजनीतिक दलहरूले राष्ट्रको हित र स्वार्थको पक्षमा पनि निर्णय गर्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यसैको एउटा ज्वलन्त उदाहरण यो बि.आर.आई.मा अनिर्णय हो भन्ने मलाई लाग्दछ। त्यसर्थ भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई म विनम्रता साथ आग्रह गर्दछु कि सत्तारूढ दल नेपाली काङ्ग्रेस र अन्य राजनैतिक दलहरूलाई समेत विश्वासमा लिएर बि.आर.आई. कार्यान्वयनमा प्रक्रियालाई अगाडि बढाउनको निमित्त आग्रह गर्न चाहन्छु। अनुदान कि ऋण भन्ने बहस त्यो निरर्थक छ। हामीले सकेसम्म अनुदानको निमित्त प्रयास गर्ने हो। अनुदान प्राप्त हुन नसकेको अवस्थामा हामीलाई फाइदा हुने अर्थात् आर्थिक र व्यापारिक दृष्टिकोणबाट सम्भाव्य आयोजनामा सहुलियत दरमा भए पनि ऋण लिएर नेपालको आर्थिक विकासलाई अगाडि बढाउनु पर्दछ। वास्तवमा नेपालका राजनैतिक दल र सरकारहरूप्रतिको विश्वसनीयता अहिले अन्तर्राष्ट्रिय समुदायमा खस्कँदै गएको छ। चीनको पनि नेपाल प्रतिको अविश्वास बढ्दै गएको जस्तो देखिन्छ। यद्यपि त्यो प्रकट रूपमा चिनिया सरकार वा नेताहरूले भनेका छैनन्, तर म यहाँ के सम्झाउन चाहन्छु भने झन्डै 3 वर्षदेखि चीनले नेपाललाई दिन्छु भनेको नियमित आर्थिक सहयोग समेत अहिले प्राप्त भएको छैन, रोकिएको छ। यो त्यही अविश्वासको एउटा उदाहरण हो भन्ने मलाई लाग्दछ। यसबाहेक अन्य विविध विषयहरूमा पनि प्रधानमन्त्री केपी ओलीको यो भ्रमण उपयोगी हुनुपर्दछ। मलाई अहिले तपाईँहरू समक्ष यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। केपी ओली नै प्रधानमन्त्री भएको बेलामा सन् 2016मा चीन भ्रमणमा जाँदा नेपाल चीन पारवाहन सन्धिमा हस्ताक्षर गर्ने सौभाग्य मैले नै पाएको थिएँ। विगतमा केवल भारतसँग मात्रै पारवाहन सन्धि भएकोमा चीनसँग समेत पारवाहन सन्धि गरेर समुद्रसम्म पहुँच पाउने वैकल्पिक व्यवस्था गर्न हामी सफल भएका थियौँ। तर त्यो समझदारी भएको 8 वर्ष पुगिसक्दा पनि त्यो पारवाहन सन्धिको भावना अनुसार नेपालले फाइदा लिन सकेको छैन। रेलमार्ग वा राजमार्गहरूको निर्माणमा तीव्रता आउन सकेको छैन। त्यस बेला सुरु गरिएका काठमाडौँ केरुङ जोड्ने राजमार्ग समेत अझै निर्माण सम्पन्न हुन सकेको छैन। कैयौं नाकाहरू खोल्ने सहमति भएको थियो, त्यो सहमति अनुसार कार्यान्वयन हुन सकिराखेको छैन। त्यसर्थ चीनसँग कनेक्टिभिटी बढाउने, नेपालमा चीनको लगानी प्रवर्धन गर्ने, बढीभन्दा बढी चिनियालाई नेपालमा पर्यटनको निमित्त आकर्षित गर्ने काम गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। चीनसँग सम्बन्ध विस्तार गर्दा अथवा नेपालको हितको पक्षमा काम गर्दा अन्य कुनै मुलुक रिसाउँछ कि भन्ने हीन भावनाबाट मुक्त हुनको निमित्त म सबै राजनैतिक दल र नेताहरूलाई समेत आग्रह गर्न चाहन्छु। दोस्रो विषयमा म प्रवेश गर्दछु। मैले सुरुमै तपाईहरूलाई निवेदन गरेँ कि विद्रोही माओवादीसँग शान्ति सम्झौता भएको आज 18 वर्ष पुग्यो। यो 18 वर्षको अवधिमा सेना समायोजन, माओवादी शान्ति र प्रजातान्त्रिक प्रक्रियामा प्रवेश, माओवादी विद्रोही सेनाको समायोजन लगायतका क्षेत्रमा महत्त्वपूर्ण कामहरू भए। संविधान सभाबाट संविधान पनि निर्माण भयो, यो सकारात्मक पक्ष हो। तर अहिलेसम्म माओवादी हिंसात्मक विद्रोहको क्रममा बेपत्ता पारिएकाहरूको छानबिन र उनीहरूलाई न्याय दिने र माओवादी हिंसात्मक विद्रोहको क्रममा जघन्य अपराध भएकामा सत्य निरूपणको माध्यमबाट त्यसको निराकरण गर्ने कार्यमा कुनै प्रगति भएको छैन, शून्य प्रगति रहेको अवस्था छ। 18 वर्षसम्ममा पटक पटक आयोग गरेर लाखौं करोडौं खर्च गरियो, तर उपलब्धि शून्य रहेको छ। शान्ति प्रक्रिया भएको 18 वर्ष पुगेको यो अवसरमा सबै राजनैतिक दलहरूले 18 वर्षको देशको राजनैतिक अवस्थाको गम्भीर समीक्षा गरेर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। शान्ति सम्झौता भयो, माओवादी विद्रोही राष्ट्रिय राजनीतिको मूलधारमा आयो, संविधान निर्माण भयो, तर देशमा राजनैतिक स्थायित्व कायम हुन सकेको छैन। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले जनताको जीवन स्तरमा सुधार ल्याउन सकेको छैन र साथसाथै नेपाली जनताको आर्थिक समृद्धिको आकांक्षा पूरा गर्न सकेको छैन। यो सबै वास्तविकतालाई दृष्टिगत गरी अहिलेको राजनैतिक प्रणालीमा सुधार गर्नेतर्फ, अहिलेको संविधानमा संशोधन गर्नेतर्फ सबै राजनैतिक दलहरूले अब बहस प्रारम्भ गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिले देशमा कायम रहेको निर्वाचन प्रणाली अत्यन्तै खर्चिलो र यो निर्वाचन प्रणालीले सिङ्गो राजनीतिलाई नै व्यापारीकरण गरिराखेको, अपराधीकरण गरिराखेको अवस्था छ। त्यसर्थ निर्वाचन प्रणालीमा आमूल सुधारको आवश्यकता छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र कायम भएपछि नेपाली राजनीति अभिभावकविहीन भएको छ। सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर सर्वसत्तावादी ढङ्गबाट राज्य सञ्चालन गरिराखेका छन्। सर्वसाधारण जनताले न्याय पाउन सकिराखेका छैनन्। लोकतन्त्रको आवरणमा देशमा ब्रह्मलुट कायम रहेको छ। बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। धर्मनिरपेक्षताको आडमा सनातन धर्म, संस्कृति र परम्परामाथि योजनाबद्ध र सङ्गठित रूपले आक्रमण भइरहेको छ। यो सबै वास्तविकतालाई दृष्टिगत गर्दै राजादेखि माओवादीसम्म सबै अटाउने नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकास गर्नु अहिलेको महत्त्वपूर्ण आवश्यकता हो भन्ने मैले ठानेको छु। प्रमुख राजनैतिक दलहरूले समझदारी कायम गर्ने हो भने यही संविधानको परिधिभित्रबाट राजादेखि माओवादीसम्म अटाउने राजनैतिक व्यवस्था कायम गर्न सकिन्छ। यसैगरी सङ्घीयतालाई देशले धान्न नसक्ने प्रश्न भइसकेको छ। हाम्रो जस्तो सानो र गरिब देशमा 100 भन्दा बढी मन्त्रीहरू, करिब 1000को सङ्ख्यामा सांसदहरू र झन्डै 30,000को सङ्ख्यामा कुनै न कुनै सुविधा लिने जनप्रतिनिधिहरूको भिड आवश्यक छैन। सङ्घीयतालाई देशको आर्थिक अवस्थाले पनि धान्न नसक्ने भइसक्यो। सङ्घीय संयन्त्र अथवा प्रदेश संरचना अस्थिरता, अराजकता र भ्रष्टाचारको अखडा बनेको छ। त्यसर्थ 18 वर्षको यो अनुभवलाई दृष्टिगत गर्दै सङ्घीयता खारेजीतर्फ चाँडोभन्दा चाँडो निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। यो सबै विषयहरूलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन गर्नेतर्फ अब हामी अग्रसर हुनु पर्दछ। यदि प्रमुख राजनैतिक दलहरूले यो देशको तितो यथार्थलाई गम्भीरताका साथ नलिने र स्वच्छन्द ढङ्गबाट, सर्वसत्तावादी ढङ्गबाट राज्य सञ्चालन गरिरहने हो भने निश्चित छ सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रभित्रको अन्तर्विरोध, यो संविधानभित्र रहेको विरोधाभास, राजनैतिक दलहरूको अकर्मण्यताको बोझबाटै अहिलेको राजनैतिक प्रणाली धराशयी हुनेछ र साथसाथै सडकबाटै नयाँ विद्रोह सुरु हुन सक्ने खतराका सङ्केतहरू पनि देखिन थालेको छ। त्यसर्थ बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान वा पाकिस्तानको नियति दोहोरिनुभन्दा अगावै अहिलेको संविधान र व्यवस्थाका कमी कमजोरीहरू सच्याउनेतर्फ साहसिक पाइला चाल्नको निमित्त पनि म आजको दिनमा आग्रह गर्न चाहन्छु। मैले महत्त्वपूर्ण विषयहरूमा तपाईहरूको ध्यान आकर्षित गरेँ। अब तपाईहरूको कुनै जिज्ञासा अथवा प्रश्नहरू छन् भने त्यसको निमित्त म आग्रह गर्न चाहन्छु र आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु।
केही प्रश्न भने साथी कमल दाइलाई केही छ?
हस् त, धन्यवाद। अब दुर्गा प्रसाईजीलाई प्रचलित कानुन बमोजिम सरकारले अनुसन्धानको निमित्त हिरासतमा लिएको छ। त्यसर्थ यस विषयमा टीका टिप्पणी गर्नु म आवश्यक ठान्दिनँ। जहाँसम्म गठबन्धनको भविष्यको कुरा छ, यो गठबन्धन कुनै पवित्र उद्देश्यले बनेको होइन। स्वार्थको भागबण्डा र भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई जोगाउनको निमित्त नै यो गठबन्धन बनेको हुनाले यसबाट धेरै ठुलो आशा भरोसा गर्न सकिन्न। म एउटा थप विषय चाहिँ के निवेदन गर्न चाहन्छु भने अहिलेको देशको बिग्रदो अवस्थालाई दृष्टिगत गर्दै भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध हुनको निमित्त मोर्चा वा सहकार्य निर्माण गरेर सशक्त रूपले सङ्घर्षमा उत्रिनको निमित्त आग्रह गर्न चाहन्छु। र अझ खास गरी अहिले संसदमा पनि महत्त्वपूर्ण उपस्थिति रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सबै राष्ट्रवादी शक्तिहरू एकता गर्ने यो अभियानमा अग्रसर हुनको निमित्त आग्रह गर्न चाहन्छु। विगतका सबै त्रुटि, कमी, कमजोरीहरूलाई सच्याएर समयको माग र आम जनताको भावनालाई दृष्टिगत गर्दै हामीहरूको बीचमा एकता हुनु जरुरी छ। देशले अहिले विकल्प खोजिराखेको छ। काङ्ग्रेस र एमालेको, काङ्ग्रेस र कम्युनिस्टहरूको विकल्प जनताले खोजिराखेको छ। यो विकल्प पात्र परिवर्तनबाट मात्र हुँदैन। काङ्ग्रेसको कम्युनिस्टकै एजेन्डा बोकेर हिँड्नेहरू विकल्प हुन सक्दैनन्। काङ्ग्रेस र कम्युनिस्टको विकल्प हुनको निमित्त काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा विचारधारा बोकेको शक्तिको आवश्यकता पर्दछ र त्यो शक्ति निर्माणमा हामी लागौँ भन्ने आग्रह गर्दै
तर सर, मेरो प्रश्न अघिको प्रश्न क्लियर भएन। जस्तो दुर्गा प्रसाईलाई पक्राउ गरेको कुरा कानुनले उहाँमाथि अनुसन्धान गर्ला, पक्राउ गर्नु भएको छ, त्यो अदालतले कानुनले के भन्छ कानुन अनुसार जाला। तर जुन दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो जो छ कम्बोडियामा चाहिँ खड्ग प्रसाद ओली त्यहाँनिर केपी ओली भनेर जसले चाहिँ त्यो सार्वजनिक भिडियो उहाँले गर्नु हो, त्यो फेक भनेको छ। तर मुखले फेक भन्दैमा भयो त तपाईँको चाहिँ त्योसँग सम्बन्धित तपाईँका राजनीति गर्ने नेताहरूले चाहिँ छानबिनको लागि के हो त वास्तविकता? त्यो भिडियो हो फेक हो कि रियल हो कि के हो भन्ने कुरा त बाहिर आउनु पर्ला नि त, होइन? त्यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन?
होइन पर्छ नि, मलाई लाग्छ त्यही विषयमा छानबिन गर्न त दुर्गाजीलाई चाहिँ नि के अरे हिरासतमा लिएको छ। दुर्गाजीले बनाएको त्यो भिडियो मात्र होइन, मलाई लाग्छ दुर्गाजीले उठाएका सबै विषयहरूको छानबिन हुन्छ। उहाँले प्रधानमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ, त्यस सम्बन्धमा केही कागजहरू पनि पेश गर्नुभएको छ। त्यो कागज कति सत्य छ, त्यो कृत्य हो कि बनावटी हो कि, त्यसैको छानबिनको निमित्त त चाहिँ दुर्गा प्रसाईजीलाई हिरासतमा लिएको हो। त्यस कारणले मलाई लाग्छ हामीले केही समय धैर्य गरेर पर्खिनु पर्दछ।
र मन्त्रीज्यू, जनताले यति बेला आवाज उठाइरहेका छन्, जसरी उहाँले चाहिँ 32.5 अर्बको कुरा ल्याउनु भएको छ, त्यो आरोप लागिसकेपछि माननीय प्रधानमन्त्रीले पनि नैतिकताका आधारमा चाहिँ पद खाली गरेर अनुसन्धानमा सघाउनुपर्छ भनेर आवाज उठाइरहेका छन् नागरिक समाजबाट।
होइन, सुन्नुहोस् न, अब चाहिँ नागरिक समाज भन्नाले अब कुन समाजबाट उठ्यो त्यो चाहिँ नि प्रश्न छैन। कसैले आरोप लगाउँदैमा आरोप पुष्टि हुनुभन्दा अगावै, अनुसन्धान हुनुभन्दा अगावै पद छोड्दै हिँड्ने हो भनेदेखि त भोलि हरेकको विरुद्धमा चाहिँ नि आवाजहरू उठ्न थाल्छ, आवाजहरू त्यो आरोपहरू लाग्न थाल्छ। मलाई लाग्छ त्यो चाहिँ नि त्यति उपयुक्त हुँदैन। अब आरोप लागेको छ, छानबिन हुँदैछ, छानबिनबाट अनुसन्धानबाट चाहिँ नि प्रमाणित भयो भनेदेखि त स्वाभाविक रूपले पदमा।
राष्ट्रको कार्यकारी प्रमुखमाथि लागेको आरोप सिआइबीले अथवा नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ।